यो हो डिकिला शेर्पा, जो एउटा मोडल, एक्ट्रेस अनि social media influencer, but actual influencer चाहिँ अनलाइन क्यासिनोको जस्तो लाग्छ। आजकल अनलाइन क्यासिनोको लाइभ स्ट्रिममा आएर आफ्नो फलोवर्सलाई पनि यही गेम खेल्न उक्साउँछिन्। त्यो स्प्लिट्सभिल्ला र इन्फ्लुएन्सिङबाट कमाएको नाम र फेमलाई दुरुपयोग गर्दै जुन फलोवर्सले गर्दा आज त्यो ठाउँमा छिन्, तिनै फलोवर्सलाई आज अनलाइन जुवा खेल्न सिकाउँदैछिन्। भन्छन्, तपाईँ पनि यो लिङ्कमा गएर गेमलाई डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस्, पैसा कमाउनुहोस्। तपाईँलाई के लाग्छ? उनले दिएको लिङ्कबाट हजारौंले त्यो गेम खेल्छन्, के सबैले जित्छन् होला? मैले खुद पनि यो गेम खेलेको छु, जहाँ एकचोटि तपाईँले पैसा डिपोजिट गरेपछि त्यसलाई विथड्रल गर्ने कुनै चान्स छैन, बरु तपाईँ अरू पैसा थप्दै खेल्न थाल्नुहुन्छ। तर मुद्दाको कुरा यो हो कि डिकिला जस्तो एजुकेटेड इन्फ्लुएन्सरलाई यो कुरा थाहा हुँदैन। यस्ता ढोङ्गी इन्फ्लुएन्सरहरूलाई आफ्नो फलोवर्सको कुनै मतलब छैन। उनीहरूले त्यो एडभर्टाइज गरे बापत लाखौं पाउँछन्, बट हामी जस्तो अन्ध फलोवर्स लाखौं पैसा गवाइदिन्छौँ, घरबार विहीन भइदिन्छौँ। अहिलेको इन्फ्लुएन्सरले कन्टेन्ट होइन, एडिक्सन बेच्दै, जो लाखौं युवाहरू आज यसको डाइरेक्ट शिकार भएका छन्। आज इन्फ्लुएन्सर बनेर ट्रेन्डमा आउँछ, भोलि त्यही इन्फ्लुएन्सर अनलाइन क्यासिनोको एम्बेसडर भइदिन्छन्। अब तपाईँ आफै भन्नुहोस्, जब टप इन्फ्लुएन्सरहरूले नै केही पैसाको लोभमा आफ्नो फलोवर्सहरूलाई गलत बाटोमा हिँड्नको लागि लालच दिन्छन् भने अब नेपालको युथहरूलाई बिग्रिनबाट कसैले बचाउन सक्छ?